स्थिति त अलि भयावह नै छ, तर हाम्रा जनशक्तिहरू लागेका, हाम्रा औजार उपकरण लागेको हिसाबले अब 2 दिनभित्र चाहिँ हामी नार्केसम्म बाटो खोल्न सक्छौँ र त्यहाँका गाडीहरू पास गर्न सक्छौँ भन्ने हामीलाई चाहिँ विश्वास भएको छ।
समग्रमा चाहिँ यो संरचना ध्वस्त हुनुमा के के फ्याक्टरले काम गरे जस्तो लाग्छ?
अब विशेष गरेर त अब हामीले चाहिँ यसो प्रारम्भिक रूपमा हेर्दाखेरि चाहिँ यो पानीकै फ्याक्टर देखिन्छ। अब कोही ठाउँबाट हाम्रो पेभमेन्ट पनि पानी छिरेको छ र पेभमेन्टभित्रको लुज मेटेरियलहरू पनि बगाएको अवस्था छ, त्यसले गर्दा नि भएको देखिन्छ।
अबको संरचना डिजाइन जति यो करिब 18 किलोमिटरमा 12-13 किलोमिटर 11 किलोमिटर चाहिँ ध्वस्त छ नि, यसलाई हामीले कसरी बनाउँछौँ? यो पुरानो स्ट्रक्चरमा अलिक समस्या देखियो है।
पुरानो स्ट्रक्चरमा अब नयाँ यसबाट पाठ सिकेर चाहिँ हामीले अब हाम्रो एक्सपर्टहरूको रायहरू लिन्छौँ र सबभन्दा बेस्ट अप्सन नै प्रयोग गरेर हामी गर्छौँ।
यो सम्पूर्ण रूपमा यो तयारी हुनको लागि, यो छिचोल्नको लागि यो 18 किलोमिटर हाम्रो तयारी के छ?
अब यो उताबाट नै काम गरिरहेछौँ, बिचमा अलिकति डिस्टर्ब हुने भयो यो चाडबाडले गर्दा। अब एकदमै डिले हुँदा पनि हामी दसैँ बिदाको एक हप्ताभित्र चाहिँ सबै क्लियर गर्छौँ, त्योभन्दा छिटै गर्न कोसिस गर्छौँ सक्छौँ।
नार्केदेखि भकुण्डेबेसीतर्फ आउँदै गरेका अथवा भनौँ काठमाडौँ आउँदै गरेका स्थानीयहरू वा भनौँ यात्रुहरू यो नार्के नजिकै र यो 400 टार कट्ने बित्तिकै यो ठुलो पहिरो गएका कारण अन्यमा चाहिँ खोलाबाट पनि अलिअलि हिँड्न सकिने ठाउँ त छ, तर यहाँ चाहिँ हेर्नु न यो यस्तो डरमर्दो ठाउँ छ कि यो चट्टान तल खाल्डी र यतापट्टि खोला। अब यो यताबाट पनि पार गर्न सकिन्न, त्यो चट्टानबाटै पार गर्नु पर्यो। त्यो चट्टानबाट पार गर्ने क्रममा कतिखेर त्यो यो कति गहिरो खाल्डी छ र त्यो कतिखेर त्यहाँ पसिन्छ भन्ने एकदमै डरमर्दो स्थिति छ। कहाँदेखि आउनुभएको, कहाँ जानुपर्ने?
म घ्याङलेकबाट, घ्याङलेक 5 रामपुरबाट आएको, चैनपुरबाट काठमाडौँ जानु।
चैनपुरबाट आउनुभएको, याङ्लेबाट। कहिले हिँड्नुभएको?
आज बिहान 6 बजे।
अनि यस्तो बाटो छ, अनि किन यात्रा गर्नुभएको यस्तो जोखिममा?
परिवारहरू काठमाडौँतिरै छ, अनि त्यही भएर एक महिना भयो बसेको, बिरामी भएर आएको, अनि यसो जानलाई फेरि।
अब यस्तो जोखिम गरेर आउनुभयो, यस्तो जोखिम कति पाउनुभयो उता, यो उतापट्टिबाट आउँदा?
यो मङ्गलटारदेखि यता चाहिँ यस्तो साह्रै खतरा चाहिँ 4 ठाउँ जति छ, 4 ठाउँ छ यस्तो।
मङ्गलटारदेखि यता यस्ता खतरा 4वटा भन्दा बढी छन्।
4वटा छ, बढी छ। अब सबभन्दा ठुलो कुरो चाहिँ अब पैदल टेक्ने ठाउँ पनि छैन कि कुनै ठाउँमा,
अलि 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 सङ्घर्षहरू बढी चाहिँ
अलि बढी ठुलो चाहिँ तल त माथि पहाडबाट गइहाल्छ, ठोकिया त यस्तै छ तल पनि।
कहाँदेखि आउनुभएको?
ए हामी सिन्धुली, अब सिन्धुली र काभ्रेको बोर्डर भनौँ न, अब जुगीपानीबाट आएको हामी, घ्याङले 4बाट।
काठमाडौँ। अनि यस्तो कति ठाउँमा अप्ठ्यारो देखियो
त्यसमा अहिले यो गर्दा 4 ठाउँ 5 ठाउँ देखियो भने ठुलो सङ्गठन चाहिँ यही हो, ठुलो सङ्गठन चाहिँ यो यहाँ एकदम अन्त ठिक ठिकै भनौँ, यहाँ चाहिँ साह्रै सङ्घर्ष छ।
यहाँ यो? अब यसको लागि चाहिँ सरकारले के गरिदिनुपर्छ जस्तो लाग्छ?
सरकारले अब बाटो बनाइदिनु पऱ्यो नि हजुर, के गर्नु अब यस्तो बाटो बनाइदिनु पऱ्यो सरकारले होइन, छिटो छिटो गरिदिनु पऱ्यो, जनताको सुविस्ता हुनु पऱ्यो होइन। जनतालाई कति बोर छ, कति झ्याउ छ। अहिले मङ्गलटारमा हेर्नुहोस् न गाडी कति छ, बरु अरू बस पारातिर त्यति गाडी छैन होला, मङ्गलटारमा त्यति गाडी छ हेर्नुहोस्। अहिले भ्याकुले कोही तानिरहेको छ खोलामा, अहिले एउटा चढाइबाट तानेर वारी पार्यो, अहिले तान्दैछ, आजबाट खुलाउने भनेको छ, अब के गर्छ अब।
यो चाहिँ कटुन्जे बेसीको दोस्रो ब्लक, यो चौकी डाँडादेखि यता खुर्कोटतर्फ आउँदाखेरि यहाँ चाहिँ करिब 1.5 किलोमिटर जति एकै ठाउँमा सडक मासिएको थियो, सकिएको थियो, बाढी यतै पसेको थियो, रोसी खोलाको बाढी। र यहाँ अहिले 5वटा स्काभेटर प्रयोग गरेर तीव्र रूपमा काम भइरहेको छ र सडक विभागका महानिर्देशक लगायत सिडिओले पनि यो छिटो सञ्चालन गर्नको लागि र तीव्र रूपमा काम गर्नको लागि यहाँ आग्रह गरेपछि र निर्देशन दिएपछि अहिले साँझको 7:30 7 बज्दा पनि यहाँ काम भइरहेको छ, देखिन्छ स्काभेटरहरू र यता पनि स्काभेटरले काम गरिरहेको छ। यही रफ्तारमा काम हुने हो भने करिब 300 हाराहारीमा गाडीहरू नार्केसम्ममा फसेको देखिन्छ। यही रफ्तारमा काम गर्ने हो भने निकाल्न सकिने अवस्था रहेछ। अब अलिकति अप्ठ्यारो भनेको अगाडि गएपछि नार्के पुग्दै गरेकै एउटा स्थान हो, ठाउँ हो। त्यसलाई चाहिँ केही दिन अर्थात् केही समय 24 घन्टा नै स्काभेटरहरू 5-6 वटा लाउन सकिने अवस्था भयो भने अबको 3 दिनमा यो बीपी राजमार्ग नार्केसम्म पुर्याउनलाई त्यस्तो धेरै अप्ठ्यारो देखिएन। अब त्यहाँदेखि उता जानको लागि भनौँ, मुलकोट जानको लागि वा भनौँ कालढुङ्गा जानको लागि वा भनौँ नेपालथोक जानको लागि चाहिँ त्योभन्दा अप्ठ्यारो छ। उताबाट पनि यही रफ्तारमा काम हुने हो भने, यो सुनकोशी गाउँपालिकाबाट पनि यही रफ्तारमा काम हुने हो भने काभ्रेको रोसी र उतापट्टि सुनकोशी छुनको लागि चाहिँ त्यति धेरै असहज स्थिति छैन। सरकारले अहिले जसरी काम भइरहेको छ यही रफ्तारमा काम गर्नको लागि आग्रह गर्नुपर्छ र निर्देशन दिनुपर्छ। त्यसो हो भने स्पिडमा काम हुने देखिन्छ। यतिखेर चाहिँ हामी बीपी राजमार्गको स्थलगत अनुगमनमा र कस्तो छ यहाँको अवस्था त्यो देखाइरहेको छौँ र त्यसको रिपोर्टिङको क्रममा छौँ।